सबैलाई सेवा।
नमस्कार, आज हामी पुनः गोर्खाकै विषयमा कुराकानी गर्न लागिरहेको छौँ। पछिल्लो समयमा चाहिँ गोर्खाहरूको यो वार्ताहरू चाहिँ रोकिएको र अफोर्डेबल सोल्युसनको विषयमा पनि अगाडि छलफल गर्ने भनेर केही गोर्खाजन्य सङ्गठनहरूले चाहिँ अगाडि जाने भनेर एक खालको छलफललाई पनि नेपाली राजदूतावासमा छलफल गरेर अगाडि बढ्ने खालको एक खालको बैठकहरू भयो भन्ने कुराहरू चाहिँ हामीलाई जानकारी गराइसक्नु भएको छ। र यो पछिल्लो समयमा चाहिँ केही सामाजिक सञ्जालमा चाहिँ यो सम्पूर्ण वार्ताहरू चाहिँ गोर्खाहरूको तर्फबाट का मुख्य वार्ताकार मेजर जुधबहादुर गुरुङको कारणले चाहिँ केही रोकियो भन्ने हिसाबमा पनि त्यस्ता खालको हल्लाहरू पनि आएको थियो। त्यो सन्दर्भमा वास्तविकता के हो उहाँबाटै स्वयं बाटै बुझ्ने कोसिसका स्वरूप चाहिँ आज हामी चाहिँ आजको यस कुराकानीमा उपस्थित भएका छौँ। आज हामी चाहिँ गोर्खाहरूको तर्फबाटका मुख्य वार्ताकार मेजर जुधबहादुर गुरुङलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
तपाईँलाई पनि स्वागत छ। नमस्ते।
अब तातो विषयमै कुराकानी गरौँ। अब यो पछिल्लो समयमा चाहिँ अब भर्खरै मात्रै अब यो केही गोर्खाजन्य सङ्गठनहरूले चाहिँ नेपाली राजदूतावासमा चाहिँ बैठकहरू बसेर चाहिँ अफोर्डेबल सोल्युसनको विषयमा जाने भन्ने कुराहरू पनि आयो। तर केही यो अभियन्ताहरूले चाहिँ तपाईँको कारणले चाहिँ यो रोकियो, तपाईँको कारणले चाहिँ अगाडि बढ्न सकेन, घनीभूत रूपमा चाहिँ गोर्खाहरू बिच एकता भएर चाहिँ अगाडि जानुपर्ने थियो तर त्यो भएन भन्ने खालको तपाईँप्रति चाहिँ लक्षित आरोपहरू पनि आए। यो के हो, वास्तविकता के हो, यो आरोपै हो कि सही हो कि के हो, यो यस विषयमा प्रश्न बनाइदिनु।
सबभन्दा पहिला चाहिँ आज तपाईँले एउटा मौका दिएर जुन कुराहरू सामाजिकमा भइरहेको कुराहरू के हो पक्का पक्का भनेर बोल्न पाउँदाखेरि मलाई खुसी लागेको छ। वास्तवमा यो G10 को अहिले अस्ति शुक्रबारको दिन मिटिङ भएर म तुरुन्तै यसरी चाहिँ इन्टरभ्यूमा जानेवाला थिएन, तर म बाध्यता भएर नै आज यो इन्टरभ्यूमा आएको हो। अब के कारण भनेर तपाईँले सवाल गर्नुभयो, त्यो कुरा के हो भने पहिला कुरा चाहिँ त्यति बेला हाम्रो एम्बेसीमा 5 तारिकको दिन शुक्रबारको दिन चाहिँ हाम्रो अहिले डिसिएम उहाँ चाहिँ चार्ज डी अफेयर भन्छ सिडिए, उहाँले चाहिँ राजदूतको पद लिएको हुनुहुन्छ। उहाँले चाहिँ के भनेको थियो भने 17 तारिकको दिन चाहिँ उहाँले एउटा केही प्याकेज माग के हो भनेर चाहिँ त्यो चाहिँ हाम्रो chairperson of all parliamentary party ग्रुपको सित केही सल्लाह गर्नुपर्ने छ भन्ने कुरा राख्नुभएको थियो। उहाँको कुरा पनि अर्को के थियो भने तपाईँहरू सबै एक ठाउँमा मिटिङ गरेर चाहिँ यो 17 तारिकभित्र मलाई बुझाउनु पर्यो, चारवटा जति अप्सन दिनुहोस् भन्ने कुरा भयो। त्यो हुने बित्तिकै यहाँ कुरा के भयो भने
यो चारवटा अप्सन चाहिँ कसले दिनु भन्ने हो खास
चारवटा अप्सन चाहिँ हाम्रो एम्बेसीबाट चाहिँ उहाँले चाहिँ नेपाली अब अहिले भनौँ नेपाली राजदूतै भनौँ उहाँलाई, उहाँले चाहिँ तपाईँहरू सबैले मिलेर एउटा सही गरेर एउटा कमन तरिकाले दिनु पर्यो भन्ने कुरा भयो।
नेपाली राजदूतावासबाट?
त्यो गर्नलाई त हामी भेला हुनु पर्यो। अब त्यति बेला त अबेला पनि भइसक्यो त्यो एउटा कुरा चाहिँ पहिलो कुरा, किनभने त्यो अब 2 बजेदेखि मिटिङ चाहिँ 4 कति बजिसकेको थियो। दोस्रो कुरा चाहिँ त्यहाँ हाम्रो सबै उपस्थित थिएन मान्छेहरू, त्यसले गर्दाखेरि चाहिँ एउटा डेट मिलाउँ भन्ने कुरा हुँदाखेरि चाहिँ यहीँ नै कुरा के भएको भने विकेन्डको कुरा गर्नुभएको थियो उहाँहरूले। सबैको सल्लाह सुझाव सुन्नुपर्छ हामीले। अनि मैले के भने होइन, किन हतार गर्ने, समय छ हाम्रो, त्यस कारणले गर्दा हामी के गरौँ भने यहाँबाट गएर इमेलबाट गरेर एउटा सबैलाई मिलिजुली हुने एउटा डेट टोकौँ अनि सबैले एग्री त्यो दिनमा आएर कुरा छलफल गरौँ, 17 तारिकभन्दा पहिला भए हुन्छ भन्दाखेरि होइन यो विकेन्डमा गर्नुपर्छ भन्दाखेरि अनि अब तपाईँको के भयो भने 5 तारिक शुक्रबारको दिन भन्दाखेरि त मेरो यो शुक्रबार शनिबार आइतबार पनि प्रोग्राम भइसकेको थियो, अर्को शनिबार आइतबार पनि प्रोग्राम भइसकेको थियो, छुट्याउन सक्थेन किनभने कति ठाउँमा एकदम पहिल्यै कति महिना अगाडि नै भइसकेको उनीहरूले चाहिँ होइन विकडेमा गर्ने भन्दाखेरि चाहिँ धेरै विवाद गर्यो, गर्न धेरै आवश्यक थिएन। तर मैले चाहिँ होइन अब यो चाहिँ मैले सल्लाह गर्नुपर्छ भन्दाखेरि होइन तपाईँले त त्यो नभएको मान्छेको बोले भइहाल्यो नि भन्दाखेरि मैले के भनेको भने यो चाहिँ त्यसरी गरेर हुँदैन, किनभने मैले यहाँ नभएको मान्छेलाई पनि के के भयो आजको दिनमा भनेर जानकारी गर्नु पर्यो। अनि त्यसको बाद चाहिँ उहाँहरूसित पनि त कुरा मैले भनेको भनेर उहाँले मान्छ भन्ने पनि छैन, फरक हुन्छ हाम्रो विचारहरू। त्यस कारणले गर्दाखेरि उहाँ पनि सबै मिलेर चाहिँ एउटा डेट तोकिदिउँ, म चाहिँ इमेल द्वारा चाहिँ दिइहाल्छु भन्दाखेरि चाहिँ अब मैले अहिलेसम्म इन्टरभ्यूमा कसैको नाम लिएको छैन, तर आजको दिन मैले नाम लिनु पर्यो। अनि पुष्पा घले बहिनीले चाहिँ इमेलबाट हुँदै हुन्न भन्नुभयो उहाँले। अनि मैले होइन बहिनी इमेलद्वारा त हुन्छ सबै कुराहरू भन्दाखेरि उहाँले मान्नु भएन। अनि मैले होइन मैले तपाईँहरूलाई यसरी गर्न सक्दैन, कारण अरूलाई पनि समेट्नुपर्छ, भोलि बिहानभित्रमा मैले तपाईँहरूलाई क्लियर कट गरिदिन्छु भन्दाखेरि चाहिँ म हिँड्दाखेरि उहाँ दुगुर्दै आएर पनि मलाई फर्काउने कोसिस गर्यो। बहिनी मैले भनिसक्यो भोलि बिहान इमेल गर्छु भनेर, ठुलो कुरा होइन यो भनेर भन्दाखेरि चाहिँ उहाँले पारे एकदम कोसिस गर्यो। मैले उहाँलाई भन्दा भन्दा नि मैले चाहिँ हुँदैन भनेर म चाहिँ यहाँबाट छोडेर हिँडेको। न भोलिपल्ट बिहान मैले 8 बजेभित्र क्लियर कट गरेर 10 तारिक 10 बजे एम्बेसीमा सबै मैले बुझेर सबै मान्छे आउने भयो भनेर 8 बजेभित्र क्लियर भयो नि। यति साह्रो ठुलो इस्यु बनाउने आवश्यक थिएन। तर अफसोसको कुरा पक्का चाहिँ के छ भने मलाई त अब 8 सेप्टेम्बर 2021 सालमै म चाहिँ सेक्रेटेरिएट नेगोसिएटर स्पोक्स पर्सन भनेर दिएको, तर उहाँ बहिनी त एकैचोटि गएर इन्टरभ्यू दिनुभयो। अनि यो इन्टरभ्यू दिँदा अब दिएर पनि कति इन्टरभ्यू त दिइरहेछ, हामीले त्यति साह्रो अवस्था गरेन। तर उहाँले मलाई आरोप लगाउनु भयो अनि के भन्यो भने मैले नै गरेर यो सबै बिगार्न लाग्यो भन्ने कुराहरू आयो। म पहिला कुरा यस्तो कुराहरू मैले पहिला पनि गर्थेन। मैले चाहिँ कति काम गर्नु परेछ भनेर मैले कति छुटेर आउनु परेछ कति ठाउँबाट भएन भनेर अस्ति मेरो यहाँ ढाड पनि सर्केर म त्यो ढाडको एउटा ब्रेस लगाएर आएको, अहिले पनि मलाई त्यो ब्रेस नै छ। अनि मेरो आकिलिस टेन्डन पनि भएको, खोल्च्याङ खोल्च्याङ गरेर त्यत्रो अन्डरग्राउन्डभित्र हिँडेर आउनुपर्छ र पनि म आएँ। तर पहिलाको मिटिङमा चाहिँ के भएको भने म बिस्तरमै थियो। अनि मैले जानकारी गरिसकेँ त्यो मेडिकलले गर्दा डक्टरले हेर्दैछ भनेर। सबैको त हुन्छ नि समस्याहरू, हामी जानी जानी नआएको त होइन नि। तपाईँहरूले चाहिँ मलाई विश्वास गर्दैन, तपाईँहरू पनि कतिजना त केही कारणले गर्दा छुटेको थियो नि पहिला पहिला, हामीले त कसैले पनि क्वेसन त गरेन नि, हामीले एक दोस्रासित विश्वास गर्नुपर्छ। अब तपाईँहरूले चाहिँ तपाईँ बहिनीले चाहिँ खास यस्तो आरोप लगाएर चाहिँ यो भ्रम फैलाउने भन्ने चाहिँ हाम्रो G10 को भित्र नै तपाईँहरूले युनिटी भन्नेले चाहिँ एकदमै विवाद गरेको जस्तो बुझ्छ यो। अनि त्यसमा अब समाजले चाहिँ कति कमेन्टहरू गरेको रहेछ, मैले पनि हेरेँ। अनि त्यो तपाईँको कतिले तपाईँको कुरा बताएको रहेछ, कतिले चाहिँ यो जुधबहादुर साहबले यस्तो गर्दै गर्दैन भनेको छ। अब जस्तो जे भए पनि म बाध्यता भएर आजको दिन चाहिँ यहाँ आएर चाहिँ जति पनि उहाँले भनेको मलाई आरोप लगाएको कुरा चाहिँ म ठोस तरिकाले भन्छु, त्यो चाहिँ पुरै गलत हो, गलत हो। म जतिको म प्रश्न गरेर भन्छु, यति साह्रो काम गर्नुपर्ने, यति साह्रो कागजपत्र निकाल्नुपर्ने, मन्त्री लेभलमा सबै गर्नुपर्ने, अनि तपाईँहरू सबैलाई बाँड्नुपर्ने मैले गर्दाखेरि अब अहिलेसम्म नभनेर अहिले भन्नु पर्यो। अब म यस्तो गर्दा गर्दा अहिले यत्रो 2016 सालदेखि 9 वर्षसम्म मैले नोकरी पनि छाडेर आउनु पर्यो नेपालमा भनेपछि तपाईँहरूले चाहिँ अब मैले चाहिँ पुरा बिगार्न लाग्यो भन्ने चाहिँ एकदमै ठुलो गलत हो। आशा छ सबै हाम्रो भुपूलेहरूले कुरा बुझ्छ होला, धेरै जस्तोले त बुझिसकेछ, मलाई लेखिसकेछ, मलाई फोन गरिसकेछ, तपाईँले यो गर्दै गर्दैन भनेर त्यो कुरा त आइसकेछ। मलाई
अलिकति अगाडि नै जाउँ, जस्तै तपाईँको भनाइ चाहिँ अब उहाँहरूको एउटा आरोप चाहिँ कस्तो पनि देखियो भने तपाईँले चाहिँ समय दिन नसकेको कारणले चाहिँ यो जुन रूपमा अगाडि बढ्नुपर्ने थियो त्यो बढेन अब भन्ने कुरा, र तपाईँको तर्फबाट चाहिँ अहिले कुराहरू आइरहँदाखेरि चाहिँ जुन रूपमा मैले मध्यस्थकर्ताको रूपमा चाहिँ मध्यस्थ गर्नु पर्थ्यो, गोर्खा जन्य सङ्गठनहरूसँग पनि छलफल गरेर उनीहरूको सहमति लिएर चाहिँ जानुपर्छ भन्ने कुरा नै हो नि होइन तपाईँको?
हो, एकदमै समेटेर सबै जाने हो। जति पनि मैले कागज पत्र निकाल्छ हरेक G10 को मेम्बरसित मैले सेयर गर्छ, तपाईँहरूले पुरा हेर्न मौका दिएको छ। तपाईँहरूले त्यस बिचमा चाहिँ केही कुराहरू तपाईँहरूलाई चाहिँ अलिक फरक लाग्छ भने मलाई मौका छ, तपाईँले चाहिँ मलाई चाहिँ फोन गरेर लिखित रूपमा दियो भने सो हामीले कुनै मान्छेलाई फरक गरेको छैन। सिर्फ के हो भने यो दुई विकेन्डमा चाहिँ मेरो पुरै प्रोग्राम थियो, तर हामी विकडेमा पनि गर्न सक्थ्यो। अनि किन तपाईँहरू विकडेमा गर्न नसकेर भनेर मलाई चाहिँ यस्तो गरेको कारण 17 तारिकभित्र बुझाउने भनेपछि त यी अहिले त भइहाल्यो नि त, 10 तारिक त अहिले कन्फर्म भइसक्यो हाम्रो 10 बजे भनेपछि यो ठुलै कुरा थिएन। तर अफसोस
यो 10 तारिकमा चाहिँ बस्ने भन्ने नै तपाईँको पनि कुरा रहेको थियो नि त होइन, सबैले जानकारी पनि गराउनु भएको थियो नि।
हो 10 तारिक हुन्छ भन्दाखेरि 10 तारिक एकचोटि चेक गर्नुपर्छ सबै। त्यति बेला 10 तारिक भनेको थिएन, कुनै डेट निकाल्ने भन्ने मात्र थियो। पछि चाहिँ म घर आइसके चाहिँ उदय साहबले 10 तारिकको दिन भनेर दिएछ रहेछ, 10 बजे भनेर। मैले फेरि पुरा सोधिसकेको थियो, कृष्णबहादुरलाई पनि सोधेँ, ज्ञानराजलाई पनि सोद्धाखेरि हुन्छ हजुर त्यो दिनमा भनेर मैले फेरि इमेल गरेर ल हाम्रो लागि 10 तारिकको दिन 10 बजे एकदम ठिक छ, तपाईँहरूले प्रपोज गरेको डेट हो भनेर अनि कुरै सकिगयो। अनि यो यति साह्रो सजिलो तरिकाले हुने कुरामा चाहिँ हामी यस्तो कुराहरू अरूहरूको कुरा गर्दाखेरि चाहिँ हाम्रै मान्छेले आफ्नै खुट्टा काटेको जस्तो हुन्छ। तपाईँहरूले म अनुरोध गर्छु अबदेखि यस्तो कुराहरू नगरिदिनुहोस्। अनि अर्को कुरा पनि के पनि छ भने एम्बेसीले चाहिँ के भन्थ्यो भने यस्तो कुराहरू अहिले बाहिर बाहिर त्यो हुने नहुने कुराहरू नगरिदिनुहोस् भन्ने अनुरोध पनि गरेको थियो। किन फेरि तपाईँ गएर एकैचोटि त्यो इन्टरभ्यू गर्नुभयो, त्यो त अब तपाईँलाई जानेको छ होला, तपाईँहरूले अब नगरिदिनुहोस्। कारण आखिरीमा मलाई गरेर त म स्पोक्स पर्सन भएर मैले गर्ने हो, तर मैले गर्नेवाला पनि थिएन, तर अहिले बाध्यता भएर यो गर्नु परेको मैले।
उहाँहरू चाहिँ किन यही ढिटमा चाहिँ जानुभयो चाहिँ गर्नै पर्छ, अगाडि नै गर्नुपर्छ, जुधबहादुर गुरुङको कारणले गर्दाखेरि चाहिँ वार्ता रोकिने भयो, यो सबै समस्या को कारणै मेजर जुधबहादुर गुरुङ हो भन्ने खालको सबै आइरहेको छ। किन आयो होला, उहाँहरूले किन भन्नुभयो जस्तो लाग्छ तपाईँको आफ्नो विचारमा चाहिँ?
अब यो त वार्ता भन्ने होइन त्यो दिनमा। अनि अब आउने जुन चाहिँ 10 तारिक गर्ने चाहिँ वार्ता होइन, वार्ता होइन, म प्रश्न गरेर भनिदिन्छु। 17 तारिकको लागि हामी G10 को मेम्बर सबैले एउटा कमन 4वटा पोइन्टसम्म अप्सन गरेर दिने भन्ने कुरा त वास्तवमा म विकेन्डमा नगरेर विकडेमा गर्नु भन्ने मात्र थियो। अब त्यतिमा पनि यति ठुलो कुरा बनाएको हुनाले चाहिँ कुनै मैले अहिलेसम्म तपाईँलाई म भनिदिन्छु, त्यो लास्ट हाम्रो टेक्निकल ग्रुप मिटिङ चाहिँ 6 जुनमा हुँदाखेरि पनि, सरी 12 जुनमा हुँदाखेरि पनि म उपस्थित थियो। मैले अहिलेसम्म कुनै बाइल्याट्रल मिटिङमा पनि छुटेको छैन, म कुनैमा पनि टेक्निकल ग्रुपमा पनि म छुटेको छैन। म सिर्फ के हो भने यो अस्ति सर्ट नोटिसमा आउँदाखेरि चाहिँ म बिमारी थियो। म बिमारी हुँदा हुँदा म बेड डाउन हुँदा हुँदा म आउन सक्दैन भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ म आएन भन्नु भन्ने त त्यो मलाई चाहिँ अलिकति दुःख लाग्छ। कारण तपाईँहरू पनि भोलि बिमार हुँदाखेरि आउन नसक्दाखेरि मैले त्यही आरोप लगाउन सक्छ, तर मैले आरोप लगाउनेवाला छैन। मैले पनि तपाईँहरूको समस्या बुझ्नु पर्यो अनि तपाईँहरूले पनि मेरो समस्या बुझ्नु पर्यो। त्यो त्यति बेला चाहिँ म बेडेड डाउन थियो अनि म आउन सक्दैन भनेको।
यो जस्तो आरोपकै कुरा अहिले पनि तपाईँको कारणले चाहिँ समय दिन सकेन भन्ने हिसाबमा अलिकति इस्युहरू चाहिँ अलिकति धेरै आयो होइन। यो आरोप चाहिँ तपाईँलाई यतिमा मात्रै होइन, यो जस्तो आमरण अनसन योभन्दा अगाडि पनि हामीले छलफलको क्रममा यो केही कुरा त मैले प्रश्न गरेकै थिएँ होइन। फेरि किन मैले यसलाई जोड्नको लागि सान्दर्भिक हुन्छ भन्ने ठाने भने यो अहिले सबै आरोपहरू आइरहँदाखेरि आमरण अनसन चाहिँ तोड्दाखेरि चाहिँ त्यो बेलाको सहमति चाहिँ गर्दाखेरि त त्यसको प्रत्यक्ष रूपमा सहभागी तपाईँ हुनुहुन्थ्यो होइन, सम्पूर्ण गोर्खाहरूको तर्फबाट चाहिँ तपाईँले नै त्यहाँको सम्पूर्ण कुराहरू गर्नुभएको थियो। तर त्यो गर्दाखेरि आमरण अनसन तोड्दाखेरि नै अब मेजर जुधबहादुर गुरुङले चाहिँ राम्रो ढङ्गले गरेन भन्ने कुराहरू चाहिँ आएको थियो। यसलाई अब कसरी आयो होला? त्यो आमरण अनसन तोड्दाखेरि चाहिँ बेलायत सरकारसँग चाहिँ बेलायती पक्षसँग चाहिँ के के सहमति भएको थियो, के के विषयमा भएको थियो, त्यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न। अलिकति यो चाहिँ आम रूपमा चाहिँ यो पब्लिकमा चाहिँ कुरा उठिसके पछाडि यो हिसाबमा पनि अब जानकारी होस् भन्ने हिसाबले।
तपाईँले यो सोद्धाखेरि एकदम ठिक सवाल सोध्नुभयो। पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने जब यो हङ्गर स्ट्राइक हुँदाखेरि म पोखरा नेपालमै थियो, म यहाँ कुनै केही सम्बन्धी थिएन। यति बेला चाहिँ के भयो भने त्यति बेला बेन वालस डिफेन्स सेक्रेटरी हुनुहुन्थ्यो। सबै कुराहरू चाहिँ हाम्रो कृष्णबहादुर राई कोअर्डिनेटरद्वारा हुन्थ्यो सबै कुरा। अनि एम्बेसी त्यति बेला लोक दर्शन रेग्मी हुनुहुन्थ्यो। म यहाँ कुनै फिजिकली म थिएन। जति पनि कागजपत्र आउँदाखेरि चाहिँ त्यहाँ कुराहरू हुन्थ्यो। जब सुरुमा एउटा कागज के आयो भने, कारण अब बिजुल र हाम्रो गेसोले चाहिँ एउटा प्रेस रिलिज गरेर चाहिँ we do not support this hunger strike भनेर लेखेको रहेछ, जुन कुरा चाहिँ मैले पनि पाएँ। अनि बेन वालसले
लेख्नु चाहिँ कसलाई, बेलायतको ती सरकारी पक्षले लेखेको कि कसलाई लेखेको हो?
त्यो चाहिँ उहाँहरूले प्रेस रिलिज गरेर बाहिर सबै आउट गरेको हुनाले त्यो एमओडीमा त्यो कुरा पुग्यो हजुर, हो कि।
प्रेस रिलिज गरेर।
अफसोसको कुरा त्यो नलेख्दै पनि हुन्थ्यो, कारण आखिरीमा त हामी वार्ता त गर्नै नचाहेको हुनाले चाहिँ हामीले त खुसीले गर्न चाहेको होइन नि। तपाईँहरूले यो कुरा बुझिदिनु पर्यो, किनभने हामी त बाध्यता भएर नै यो हङ्गर स्ट्राइकमा जानु परेको। अब त्यो हङ्गर स्ट्राइकमा जाँदाखेरि अर्को उहाँ बेन वालसले चाहिँ एउटा चिठी पठायो कृष्ण बहादुर राईलाई। त्यहाँ के लेखेको थियो भने you are not supported by the majority, you are only supported by a few. त्यो प्रेस रिलिजले गर्दाखेरि यति साह्रो हामीलाई बाधा पर्यो भनौँ, प्रश्न गरेर भन्नु पर्दाखेरि चाहिँ त्यो भन्दाखेरि हामीले के जवाब दियो भने यो चाहिँ this is not true, if need be, म अहिले प्रश्न गरेर भन्छु, we can get physical signature and we can get 90% of ex-servicemen to agree that this is the demand of 90%. अनि मैले I cannot guarantee 10%, but I can guarantee signature of up to 90% and it may take a bit of time भनेर त्यो पठाएको थियो। त्यो पठाएर पनि तपाईँहरूले सबै अब यो कुरा के बुझ्नुपर्छ भने ब्रिटिस सरकारले चाहिँ यो भोक हडताल रोकेको होइन। यो कसरी के भएको भने यो कुरामा कुरा अहिले तपाईँले सोध्नुभयो, यो हङ्गर स्ट्राइक चाहिँ कसले रोक्नु पर्थ्यो भने नेपाल सरकारले। कारण हाम्रो यो तिनजना चाहिँ हङ्गर स्ट्राइकरहरू कुनै पनि हङ्गर स्ट्राइकबाट मर्यो भने कसले जिम्मा लिने भनेर सर्वोच्च अदालतमा इमर्जेन्सी, नेपालमा चाहिँ इमर्जेन्सी हालेको थियो। त्यसमा चाहिँ आउटकम के आयो भने नेपालको प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ भन्ने आएको हुनाले त्यति बेला शेरबहादुर देउबा हुनुहुन्थ्यो। शेरबहादुर देउबाले चाहिँ यहाँ तुरुन्तै फोन गरेर यो कुरा गर्नुपर्छ भनेर उहाँले भनेको हो। तपाईँहरूलाई म प्रश्न गरेर भन्दाखेरि त्यो गोराहरूले चाहिँ के भन्दै थियो भने hunger strike is like a के अरे ब्ल्याकमेल हो, we will not agree पनि भनेर भनिराखेको थियो। सो देयरफोर हाम्रो एक किसिमले दुइटै साइडबाट प्रेसर आएको हुनाले न त्यति बेला चाहिँ के आएको थियो भने उनीहरूले they even if we give you anything there will be no compromise on the pension, because pension भन्ने कुरा चाहिँ शब्द राख्नै हुँदैन। अनि उनीहरूले के भनेको थियो भने पहिला पनि हाम्रो पासमा चाहिँ पेन्सन नभनेर वेलफेयर अपलिफ्टमेन्ट भनेको रे चाहिँ हामीले सम्पन्न गरेको छौँ। So we will put in welfare and we will work our round, but we cannot put the actual word pension भनेर भनेको थियो। त्यति बेला त्यो चिठी चाहिँ हाम्रो हङ्गर स्ट्राइक सबै तिनैजनालाई देखाएको थियो। तिनैजनाले हेरेर चाहिँ यो ठिक छ भनेर दीपक मास्की भाइले चाहिँ त्यति बेला हेरेको थियो। अनि उहाँहरू नै हो, किनभने म त थिएन,
तपाईँको यसमा संलग्नता केही थिएन?
म त्यहाँ थिएन। मैले के हो भने त्यो उनीहरूले चाहिँ बेन वालेसले अर्को कुरा के पनि भनेको थियो, come and talk to me, come and talk to me भन्दाखेरि चाहिँ के गर्ने भन्दा तपाईँहरू उहाँ गएर उसित कुरा नगर्नुहोस्, कुरा गरेर के गर्ने, लिखित रूपमा हामीले माग्नुपर्छ। लिखित रूपमा छैन भने कुनै कुरा चाहिँ मुखार हुन्छ भने चाहिँ त्यसमा केही हुनेवाला छैन भनेर चाहिँ no we need something in writing भनेर यो कुरा आएको। नाउ त्यो कुरा त्यहाँ सबै हाम्रो सत्याग्रहहरू थियो। त्यति बेला त हाम्रो सबै हङ्गर स्ट्राइकरहरू सत्याग्रहकै अन्डरमा थियो नि उहाँहरू। अनि त्यो सबै उहाँहरूले पढेकै हो, सबैलाई पढेर सुना। त्यो त मलाई भन्दा पहिले नै उहाँहरूलाई पढ्न लगाएर अनि यो सबै ठिक छ कि छैन भनेर अनि त्यो ज्ञानराज राई, धनबहादुर गुरुङ अनि पुष्पा के अरे पुष्पा घले राणाले सबैले पढेर अग्रिड गरेको हो। दिपक मास्की भाइले चाहिँ सुनायो।
तपाईँसँग चाहिँ किन आयो त यस्तो खालको आरोप चाहिँ तपाईँले गर्नुभयो भन्ने सम्पूर्ण कुराहरू चाहिँ कमजोरी गर्नुभयो भन्ने कुरा आइरहन्छ।
मैले चाहिँ त्यहाँ इङ्ग्लिसहरू करेक्ट गरिदिएको हो, इङ्ग्लिसहरू
डकुमेन्ट हेर्ने सवालमा।
डकुमेन्ट हेरेर इङ्ग्लिसहरू करेक्सन गरिदिएको हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भएको हो। अनि तपाईँलाई अहिले त्यही कुरामा कुरा आउँदाखेरि चाहिँ अब मैले के भन्न चाहन्छु भने तपाईँहरूलाई, यो जब चाहिँ फर्स्ट हाम्रो वार्ता सुरु भयो, जुन चाहिँ 3 नोभेम्बर 2022 सालमा, 3 नोभेम्बर 2022 सालमा सुरु हुँदाखेरि नै पेन्सनको कुरा हामी गर्दै गर्दैन भन्ने भएको थियो। सबसिक्वेन्ट त्यो पछाडि पनि पेन्सनको कुरा हुँदै हुन्न भनेर भन्दाखेरि एभ्री टाइम वार्तामा चाहिँ हामीले के भनेको भने पेन्सन कुरा बाहेक हामी अगाडि बढ्न मिल्दैन भनेर भनेको थियो। हरेक मिटिङमा त मै गएछ, अरू सबै मिटिङमा गएको छैन। If we don't talk about pension and we do not resolve pension, we will not move forward भनेर
यसको मतलब चाहिँ उनीहरूले चाहिँ पेन्सनको विषयमा चाहिँ तिमीहरू कुरा नगर, तर तपाईँहरूको तर्फबाट चाहिँ पेन्सनको विषय चाहिँ अनिवार्य हुनैपर्छ भन्ने तपाईँहरूको कुरा भयो।
हुनैपर्छ भनेर भनेको छ। त्यो हाम्रो कति साथीहरू गएकोमा नि उनीहरूले सुनिराखेछ। उहाँहरूले के भनेको भने हाम्रो गभर्मेन्ट पोलिसीमा there will be no retrospective pension भनेर it's a government policy हो and we cannot change that. अनि मेरो जवाब के हो भने yes, but in 2000 you change that, you called it welfare upliftment. अनि यो कुरा पनि हाम्रो पहिला यहाँबाट गएको ज्ञानराज आचार्यजी हुँदाखेरि पनि उहाँले पनि एकदम यो कुरा गरेको, नो we can, हाम्रो अर्कै नाम दिएर पनि यो will get it across the river भनेर हामी यो तार पार गरिहालौँ भनेर भन्दाखेरि पनि उहाँहरूले के भन्यो भने रिट्रोस्पेक्टिभ भन्ने हुँदै हुन्न भनेर बारम्बार भनेको। अनि 2023 साल भरि पनि त्यो कुरा भएर मानेन। अनि 2023 सालमा चाहिँ बाइलेटरल टकमा चाहिँ डक्टर म्युरिसन, त्यति बेलाको भेटरन मिनिस्टरलाई चाहिँ प्रष्ट गरेर वकिलले पनि लिएर आएको थियो उहाँहरूले। अनि त्यहाँ के भनेको भने यो चाहिँ मैले भनेको, अब मैले के भनेको भने मेरो छेउमा चाहिँ हाम्रो ज्ञानचन्द्र आचार्य थियो। अनि I must make it explicitly clear that we are not here to talk about court cases, neither are we here to talk about retrospective. Sitting beside me here on my right is the ambassador, Nepalese ambassador to UK, who is representing the Nepalese government. Across to you, sir, Minister sir, and you are sitting there and you are representing the British government. This is a political solution खोज्नुपर्छ हामीले। So we don't want to talk about court cases. We don't want to talk about any other thing. It is a political solution खोज्नुपर्छ because
यो कानुनी कुरा होइन, यो चाहिँ पोलिटिकल सोल्युसन, किनभने विगतमा चाहिँ तपाईँको पोलिटिकल कुराबाट चाहिँ गोर्खा भर्ती भएको भन्ने कुरालाई नै यहाँहरूले जोड दिनुभएको
yes, because at the end of the day त्रिपक्ष त दुई देशको विषय लिएर एउटा पोलिटिकल सम्झौता हो नि त्यो त। अनि पोलिटिकल सम्झौता भएपछि हामीलाई चाहिँ यो दुईटा कुरा लागू हुँदै हुन्न भन्दाखेरि चाहिँ उहाँले चाहिँ बल्ल एउटा शब्द निकाल्यो हजुर उहाँले। अनि मलाई लाग्छ उहाँहरूले चाहिँ अलिकता यिनीहरूले चाहिँ साह्रो गरेको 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 कुरा गरे गरे गऱ्यो भने यो कुरा निकालौँ भनेर भन्यो होला। अनि उहाँले चाहिँ बल्ल अफोर्डेबल सल्युसन निकालौँ भन्ने शब्द निकाल्यो हजुर, अफोर्डेबल सल्युसन। अनि त्यति बेला नै मैले के भन्यो म तपाईँहरूलाई भन्छु हजुर, affordable is should be coming from you sir, because you are the person giving the money.
I don't know what affordable is भन्दाखेरि, well, you can produce something भनेर भन्दाखेरि हामी चाहिँ किन पर्खिराख्ने, कुरा त गरौँ भन्दाखेरि अफसोसको कुरा त्यो पछाडि चुनाव आयो। चुनाव आएर कन्जर्भेटिभ सरकार चाहिँ छुट भएर लेबर सरकार आयो। अनि लेबर सरकारसित चाहिँ हाम्रो बाइल्याटरल कुरा
यो म अलिकति अफोर्डेबलकै कुरामा चाहिँ अलिकति जोड दिन हुन्छ।
त्यो म पछि गर्छु त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो पछाडि कुनै बाइल्याटरल कुरा भएको छैन, बाइल्याटरल कुरा भएको छैन। तपाईँहरूलाई म प्रश्न गरेर के भनिदिन्छु भने हालैमा भुपू सरुवा भइसक्यो, भेटरन मिनिस्टर चाहिँ एलेस्टर कानले पनि एकपल्ट पनि हामीलाई मिटिङ दिएन, बारम्बार कुरा गर्दाखेरि। अहिले हालैमा आएको लुइस जोन्सले पनि हामीलाई कुनै बाइल्याटरल कुरामा समेटेको छैन। तर सबैभन्दा यहाँ चाहिँ के हुँदैछ भने हाम्रो अहिले अल पार्टी चेयरम्यान हुनुहुन्छ एलेक्स बेकर। एलेक्स बेकरले चाहिँ एकदम सक्रिय भएर कुराकानी गर्दाखेरि चाहिँ यो अफोर्डेबल सल्युसनमा अब कुरा भयो। अफोर्डेबल सल्युसन त यही कुरामा अस्ति शुक्रबारको दिन कुरा भएको हो। न अफोर्डेबल सल्युसन भन्ने त फेरि हामीले मेरो तर्फबाट चाहिँ मैले प्रश्न गरेर भन्छु, अनि आज बिहान पनि कति ठाउँमा मिटिङहरूमा मलाई कुराकानी गरेको थियो। अफोर्डेबल सल्युसन भन्दाखेरि के हो? मैले अब तपाईँहरूले चाहिँ यति देऊ भन्दाखेरि त के कारणले कति देऊ भनेर हामीले भन्दाखेरि त हामीले त तास खेल्दाखेरि त हाम्रो चाहिँ सबै टेबलमा देखाउने, एमओडीले चाहिँ फेरि उसको चाहिँ नदेखाउँदाखेरि त भोलि त हाम्रो त यसो हेर्दाखेरि त सबैभन्दा कम देला, भोलि तपाईँहरू बिखुसी होला। त्यस कारणले गर्दाखेरि मेरो सल्लाह सुझाव चाहिँ जुन चाहिँ बुधबारको दिन मैले भन्छु, अफोर्डेबल भन्ने चाहिँ तपाईँहरूले एउटा दिनु पर्यो, हामीले त दिन मिल्दैन भन्छु मैले मेरो तर्फबाट। कारण तपाईँहरूले के दिन सक्छ भनेर भन्नुहोस्, अनि त्यसको बाद चाहिँ हामी सुन्न तयार छु। अब यदि तपाईँले दिन्छु भनेको कुरा त मिलिजुली छ भने त हामी पनि त त्यो सम्झौता गर्न तयार छु नि। तर त्यसमा अफोर्डेबलमा चाहिँ फेरि अलिकता नमिल्दाखेरि त फेरि हामीले पनि कुरा राख्नु पर्यो नि, यो त साह्रै कम भयो भनेर। तर यो अफोर्डेबलमा त्यो अफोर्डेबल मात्र होइन, अरू कुरा पनि राख्नुपर्छ। अनि यसमा चाहिँ के के कुरा आएछ भने तपाईँहरूलाई म प्रश्न गरेर भनिदिन्छु। एउटा चाहिँ 2018 सालको टेक्निकल रिपोर्टमा तोकेको छ कि गोर्खा पेन्सन स्किममा चाहिँ त्यसमा चाहिँ प्रोपोर्सनेट पेन्सन भनेर त्यसको डिटेलमा सबै ध्यान दिइसकेको छ। अनि मेरो सल्लाह चाहिँ के हो भने बुधबारको दिन त्यो चाहिँ अब भोलि सल्लाह गरेर नै हुन्छ। सबभन्दा एउटा चाहिँ गोर्खा पेन्सन स्किममा चाहिँ प्रोपोर्सनेट पेन्सन राखेमा राम्रो हुन्छ।
त्यो भनेको चाहिँ कस्तो हो?
त्यो चाहिँ कस्तो हो भने जस्तो हाम्रो 15 वर्ष नोकरी गरेको पेन्सनमा आएको मान्छे त गोराले त 22 वर्षमा मात्रै पाउने भयो नि त पेन्सन। सो हामीले त 22 वर्षको मागेको होइन, 15लाई चाहिँ 12ले भाग गर्ने, 22ले भाग गर्ने, अनि गोराले कति पाउँछ त्यसलाई टाइम्स गर्यो भने चाहिँ आखिरीमा 15 वर्षमा चाहिँ कति पाउँछ भनेर त्यो हिसाब गरेर दिने भनेको चाहिँ प्रोपोर्सनेट पेन्सन भन्छ। अब यसैमा म अर्को कुरा के भन्न चाहन्छु भने 1975 सालदेखि चाहिँ एमओडीले नै निकालिसकेको छ। के निकालेछ भने प्रिजर्भ पेन्सन भन्ने निकालेछ। त्यो के हो भने यदि तपाईँले पनि त्यसमा 4 वर्ष नोकरी गरेछ भने 60 वर्ष 65 वर्ष पुगेपछि त्यो तपाईँको 4 वर्षको चाहिँ उनीहरूले टोकेर तपाईँले 60-65 वर्षमा त्यो पेन्सन पाउँछ, प्रिजर्भ पेन्सन। तपाईँले चाहिँ 75 सालदेखि 82 साल होलासम्म चाहिँ तपाईँले 5 वर्ष नोकरी गरेकै हुनु पर्यो। तर तपाईँ चाहिँ फेरि 82 सालदेखि उता जस्तो लाग्छ मलाई, तपाईँ 2 वर्ष नोकरी गरे पनि तपाईँले त्यो प्रिजर्भ पेन्सन चाहिँ पाउनुहुन्छ। सो हामीले पहिलो कुरा चाहिँ हाम्रो सर्भिसको आधारमा, अनि सर्भिसकै आधारमा गर्नुपर्छ, कारण जति नोकरी गरेको अनुसार चाहिँ दिनु पर्यो नि त उहाँहरूले, अनि ऱ्याङ्क अनुसार पनि हुन्छ त्यो।
सर्भिसको आधारमा हुने भयो।
सो पहिलो कुरा चाहिँ प्रोपोर्सनेट पेन्सन भन्ने लाग्छ मलाई गोर्खा पेन्सन स्किममा। दोस्रो कुरा चाहिँ अर्को के छ भने यो पहिला 2000 सालमा जब सार्जन बलाराम राई र लेफ्टिनेन्ट ग्यारेथ एभन एउटै बमले मरेको हुनाले एउटा जन स्पेलर रिपोर्ट निकालेको थियो, त्यसमा चाहिँ 200% बढाइदिने भन्ने कुरा। तपाईँहरूलाई म प्रश्न गरेर के भन्न चाहन्छु भने त्यो 200% चाहिँ कसरी निकालेको हो भने 100% चाहिँ पेन्सन हो, 100% चाहिँ वेलफेयर भन्नाले त्यसलाई पेन्सन भनेन। हजुर, त्यति बेला के भन्यो भने वेलफेयर अपलिफ्टमेन्ट भनेर हामीलाई दिएको। अनि अहिले पनि हामीले के भनेको भने अहिले हामीलाई दिन चाहन्छ भने वेलफेयर अपलिफ्टमेन्ट भनेर केही भनेर दिए हुन्छ। त्यही रिपोर्टमा चाहिँ के लेखेछ भने यो वेलफेयर अपलिफ्टमेन्ट भन्यो भने चाहिँ कसैले विरोध गर्न सक्दैन, कसैले पेन्सनको गोर्खालीलाई पेन्सन दियो हामीलाई दिएन भनेर विरोध गर्न सक्दैन। So we can cover any future litigation from other organization, British organization भनेर त्यही रिपोर्टमै छ। तपाईँहरूले पढ्नुभयो भने त्यसमै क्लियर छ। सो देयरफोर हाम्रो प्रोपोर्सनल पेन्सन र 200को जुन चाहिँ तपाईँले भनेको 200% अहिले जुन चाहिँ 140% मात्र दिइरहेछ। अनि कतिले भन्छ त्यो 200% के को 200% भन्नाले इन्डियाको लाउरेले पेन्सन पाएको त्यसको दाजा गर्दाखेरि त्यसको 200%। अब यो जनवरी महिनामा आइपिसी नम्बर 8 को दिनेवाला छ। सो उनीहरूले आइपिसी को कति दिन्छ त्यसको 200% दियो भने चाहिँ त्यसमा चाहिँ केही समस्या हल्का होला। सो दुईटा गोर्खा पेन्सन स्किमको प्रोपोर्सनल पेन्सन र 200%। अनि यो गोर्खा अफर टु ट्रान्सफरमा चाहिँ जो जो 97 साल पछाडि पेन्सन आएको मान्छेहरूको लागि चाहिँ जति पनि इन्डियाबाट उहिले जमानामा 48 सालमा इन्डियाबाट नोकरी गरेर आएको मान्छेहरू, जस्तै मेरो बाउ मेरो ससुराहरू चाहिँ उहाँहरूको पनि त्यहाँ त्रिपक्षमै के लेखेछ भने तपाईँहरू जो जोले चाहिँ इन्डियामा नोकरी गरेको चाहिँ साल बाई साल चाहिँ जोडेर 141 गरेर चाहिँ तपाईँको ब्रिटिसको चाहिँ तपाईँले चाहिँ will be enumerated on a 1-2 basis for the purpose of pension and gratuity भनेर दिइसके भनी बोलिसकेछन् त्रिपक्षमै। हामी 97 सालभन्दा 48 सालभित्रको त हामी त ब्रिटिस आर्मी होइन भनेको जस्तो भयो। झन् इन्डिया आर्मीबाट आउनेलाई दिने, हामी 97 भन्दा पहिला नदिने भन्ने त मिल्दैन। सो गड्समा चाहिँ हामीले के भनेको भने हाम्रो अनुरोध चाहिँ मलाई लाग्छ मेरोबाट तर्फ त्यो हो। बुधबारको दिन के हुन्छ त्यो त अब सबै सल्लाह हुन्छ मेम्बरसित। अनि त्यो चाहिँ एउटा राख्नुपर्छ, 1-to-1 service भनेर राख्नु पर्यो। इनकेस त्यो भएन भने जो जो चाहिँ अहिले गड्समा छ उहाँ चाहिँ हामी जिपिएसमा सर्छु भन्यो भने त्यो सर्न पनि मौका दिनुपर्छ भन्ने मेरो सल्लाह सुझाव हो त्यो। मैले यो चाहिँ भन्नेवाला छ त्यो दिनमा। मैले चाहिँ अब एउटा म चाहिँ अलिकता केमा चाहिँ सपोर्टिभ छैन भने जुन चाहिँ तपाईँहरूले सबैले चाहिँ अब मेजोरिटीले भन्छ भने त मैले मान्नु पर्यो, तर कति पैसा दिनुपर्छ एउटा लमसम भन्ने चाहिँ त्यो चाहिँ जबसम्म गोराले कति दिन्छ भनेर नभन्दासम्म हामीले बोल्नु हुँदैन। हामीले बोल्ने बित्तिकै भोलि हामी नै उल्टो हुन सक्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा पहिला उनीहरूलाई बोल्न दिने, तपाईँहरूले लमसम कति दिन सक्छ भनेर त्यसको बाद बल्ल हामी सल्लाह सुझाव गरेर त्यो 5 नम्बर पनि हुन सक्छ त्यो लमसम चाहिँ, यदि त्यो चाहिँ सबैले चाहिँ मान्यो भने त्यो कुरा।
जस्तै यो तपाईँको अहिले आशयहरू बुझ्दाखेरि चाहिँ कसरी हुन्छ हाम्रो गोर्खा भूपुहरूलाई चाहिँ हामी बढीभन्दा बढी एउटा फाइदा लिन सकौँ भन्ने नै तपाईँले एउटा यो जुन अप्सनको रूपमा ल्याउनु भएको हो नि त, होइन?
मैले लिएको होइन यो। यो चाहिँ तपाईँलाई म भनिदिन्छु, 27 मार्च 2024 सालमा चाहिँ पहिलोपल्ट के भन्यो भने तपाईँहरूलाई अफोर्डेबल सोल्युसन चाहिँ लिएर आउनु भनेर कुरा भएको हुनाले हामीले यसमा चाहिँ हामी ठिक छ तपाईँले भनेपछि हामी सल्लाह कुरा गरौँ न, किनभने कुरा गर्दा गर्दा नै छलफल हुने कुरा हो यो सबै कुराहरू। अनि त्यो कुरा गर्दा गर्दा अलिकता कोहीको अब यो भन्दाखेरि तपाईँहरूले भन्नुहुन्छ त जुनै निगोसिएसनमा चाहिँ जुन चाहिँ त्यो के अरे 8 सेप्टेम्बर 2021 सालमा पनि बेन वालसले नि के भनेको भने हामी वार्ता गर्दा गर्दा there will be give or take पनि हुनसक्छ and both party need to accept that भनेछ। त्यो त अब कुरा गर्दा गर्दा त भोलि हामी G10 को भित्र चाहिँ एक्सेप्ट गर्न सक्छ। अनि G10 ले पनि फेरि सबै मेम्बरहरूसित सल्लाह गरेर लिएर आउनुपर्छ। कारण जुनै कुरा हामीले दिएर चाहिँ त्यहाँ कुरा उनीहरूले अफर गरेको चिज त फेरि हामीले चाहिँ हाम्रो आफ्नो आफ्नो संस्थानको लाई गएर चाहिँ त्यो कुराहरू भन्नु पर्यो नि त। अनि संस्थानको पनि मेजोरिटीले मान्नु पर्यो नि, कारण मेजोरिटीले माने छैन भने त भोलि फेरि हामीले फेरि यो अलिकति भएन, यसमा सुधार गर्नुपर्छ भन्ने त एउटा मौका दिनु पर्यो नि। त्यस कारणले गर्दाखेरि अब अगाडि जाउँ, एउटा केही दिन्छ त भन्ने कुरा आयो, एउटा पोजिटिभ कुरा हो त्यो कुरा, तर के दिन्छ, केमा सम्झौता हुन्छ भन्ने अब आउने दिनमा बाँकी छ। अब म अर्को कुरा के भन्न चाहन्छु भने 17 तारिक त हाम्रो एम्बेसी र एपिपिजीको चेयरपर्सन कुरा हुने हो, त्यो पछाडि मलाई लाग्छ भेटरन मिनिस्टर पनि कुरा हुन्छ होला। तर किनभने at the end of the day चाहिँ भेटरन मिनिस्टरसँगै नपुग्दासम्म छलफल हुने कुरा लाग्दैन मलाई, कारण मिनिस्टर उहाँ नै हो। यसमा साथसाथै तपाईँहरूलाई म अर्को कुरा के भन्न चाहन्छु भने यो हामीले चाहिँ के भनेको भने गएको 15 वर्षसम्म तपाईँहरूले हरेक वर्ष पेन्सन कति दिइरहेछ हामीलाई भनेर एउटा दिनुहोस् भनेर, अनि आउने 15 वर्षमा पनि कति दिनेवाला छ, अब त्यो त कसरी थाहा हुन्छ भन्ने कुरा भन्छ होला। तर उहाँहरूले नै के भनेछ भने गोर्खा पेन्सन स्किम थाप्ने मान्छे चाहिँ 68 वर्षमा मर्छ भनेर लेखेको छ हजुर एमओडीले नै। अनि आर्म फोर्सेस पेन्सन स्किमको मान्छे चाहिँ आधा ऱ्याङ्क चाहिँ 87 वर्षमा मर्छ भनेको छ, 89 वर्षमा अफसर मर्छ भनेपछि त त्यही अनुसार हिसाब गर्न त सक्छ नि त होइन। अनि उहाँहरूले 5 वर्षको लागि मात्र दियो हजुर। 5 वर्षमा हरेक वर्ष चाहिँ 100 मिलियन पनि पुगेन हजुर। उहाँहरूले हामीलाई के भनेको थियो भने एउटा मिटिङमा, if we give you pension we have to pay out 1.5 billion pound भनिदियो। आखिरीमा त 100 मिलियन पाउन्ड पनि त नहुँदो रहेछ नि। अब मानिलिउँ न हाम्रो पेन्सन चाहिँ सबै दियो भने त डबलै होला, 200 मिलियन पाउन्ड दियो भने पनि त अब के हुन्छ भने वास्तवमा त्यो त ठुलो कुरा त होला जस्तो लाग्दैन मलाई। अनि यतिको कुरामा पनि हाम्रो दुई देशको बिचमा यति साह्रो हामी यत्रो समय पनि नष्ट गरेर डिप्लोमेटिक पोलिटिकल सोल्युसन गरेर एमिकेबल सोल्युसन गरेर निर्णय गर्न पर्यो भन्ने चाहिँ हाम्रो कुरा हो। अनि आशा छ यो अब यो आउने दिनमा चाहिँ यो कुरा छलफल हुन्छ भनेर लाग्छ मलाई।
जस्तै तपाईँमाथि एउटा यी खालको कुराहरू आउँदाखेरि अब सम्पूर्ण कुराहरू चाहिँ त्यागेर यो सामाजिक सेवामा लागिरहँदा कतिको दुःख चाहिँ लाग्दो रहेछ, तपाईँको अनुभूति चाहिँ कस्तो गर्नुभएको छ?
यो त नयाँ कुरा होइन। यो किनभने तपाईँहरूले मेरो इन्टरभ्यू हेऱ्यो भने मैले कुनै इन्टरभ्यूमा पनि कसै व्यक्तिगतको नाम लिँदैन। अहिले सुरुमा मैले लिनु पर्यो, कारण अब कसले भन्यो भनेर सोधिहाल्छ मलाई, भनेपछि मैले लिनु पऱ्यो र मैले बाध्यता भएर मात्रै लिएको हो। मैले अनि कुनै इन्टरभ्यूमा पनि सबै जानकारी मात्र दिने हो, के भएको छ त्यो त्यति बेला मिटिङमा त्यो कुरा मात्र मैले हाल्ने हो। मैले कुनै फाल्टु कुराहरू हालेमा चाहिँ त्यो चाहिँ म एउटा ठुलो जिम्मा लिएको, जुन चाहिँ मलाई अब नेपाल सरकारले नै क्याबिनेटले पास गरेको as a secretariat, as a negotiator, as a spokesperson भन्दा भन्दा तपाईँहरू अरू कसैले पनि यस्तो इन्टरभ्यूहरू नदिनुहोस् भनेर मैले अनुरोध गर्छु हजुर। किनभने त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने अहिले हालैमा पनि यो कुरा भयो, हाम्रो भुपूहरूलाई सुन्दाखेरि चाहिँ अलिक नमिठो हुन्छ। अनि तपाईँले अहिले भनेको जस्तै यो अहिले मात्रै होइन, धेरैपल्ट आइसक्यो, धेरैपल्ट कति, तर मैले चाहिँ यो कुराहरू धेरै वास्ता गर्दैन। अहिले वास्ता गर्न परेको कारण चाहिँ कतिजनाले नबुझेको हुनाले चाहिँ मलाई फोन गर्यो, अनि आज चाहिँ दिनभरि हिजो पनि कति फोन गर्यो मलाई मान्छेहरूले, साहब यो त तपाईँले यो हुँदै होइन र पनि तपाईँको मुखबाट सुन्नु पर्यो भनेर। अनि मैले चाहिँ हो यो हुँदै होइन, म अब दिनेवाला छु अलिक छिटै नै मेरो साइडको स्टोरी। अनि मैले अर्को कुरा के अनुरोध गर्छ भने कसैले पनि इन्टरभ्यू गर्दाखेरि चाहिँ जुन चाहिँ अब उहाँलाई इन्टरभ्यू गरेको मान्छेहरू छ, उहाँहरूले पनि एकचोटि रिलिज गर्नुभन्दा पहिला जो मान्छेलाई आरोप लगाएछ त्यो उहाँसित पनि यसो सल्लाह सुझाव गरेमा राम्रो हुन्थ्यो कि, कारण आखिरमा त घाटा पर्ने त हामी भूपुललाई नै हो, कसैलाई पनि घाटा पर्ने होइन। अनि यो गर्दाखेरि त एमओडीलाई फाइदा हुन्छ। एमओडीले त के सोध्छ भने यो गोर्खालीहरू विवाद भएछ भनेर आखिरमा कमजोरी बनाउने त हामी हो, हामीलाई कमजोरी नबनाऊ, सबै G10 member होस् कि जोसुकै होस्, तपाईँहरूले चाहिँ फाल्टु फाल्टु कुराहरू नगरिदिनुहोस्, गर्नुपर्ने मैले गरिहाल्छु।
अनि तपाईहरुले चाहिँ के भन्नु छ भने मलाई भन्नुहोस्, अनि मैले भनिदिन्छु त्यो कुराहरू। यो गरेमा चाहिँ बल्ल हामीले युनिटी एकजुट भनेर बुझिन्छ। तर तपाईहरु सबैले बोल्यो भने चाहिँ युनिटी छैन भनेर बुझ्छ सबैले, अनि त्यसमा चाहिँ हामीलाई नै घाटा हुन्छ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईलाई पनि धेरै धेरै धन्यवाद। अनि आशा छ मैले यो छोटो मिठोमा अहिले इन्टरभ्यूमा तपाईहरुलाई क्लियर कट भयो होला। म फेरि पनि भन्न चाहन्छु, जति पनि कुराहरू आएको चाहिँ त्यो चाहिँ म ठोस गरेर भनिदिन्छु, त्यो कुराहरू होइन, त्यो कुराहरू चाहिँ कता कता घुमाएर के के गरेर यो उल्टो पाल्टो भएको। अनि म फेरि भनिदिन्छु, हाम्रो जिटिएन मेम्बरहरू जोसुकै होस् यस्तो कुराहरू नगरिदिउँ, कारण अब यस्तो कुरा गर्दाखेरि हामीलाई नै हानि हुन्छ, कसैलाई पनि हानि हुँदैन। Thank you हजुर सबैलाई।